सनसेट यस्तो देख्छ घलेल गाउँबाट।
कहाँ कहाँबाट भिक्षुहरू आएर चाहिँ पहिला पहिला तपस्या बस्थे अरे कि।
ए।
रु 18,09,115 रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो। यस
आजको यात्रा चाहिँ पोखराबाट घलेल गाउँ राइडर पछाडि बसेको म। बाट अब हामी जाँदैछौँ ह्याम्जातिर। यो ह्याम्जाको बाटो चाहिँ अहिलेसम्म यस्तो अवस्थामा छ। पोखरा नगरपालिकाका मेयरज्यू, केही हेरिदिनु पर्यो यता। विकासको क्रम काठमाडौँतिर जानु पर्यो। बालेनलाई हेरेर केही सिक्नु पर्यो। यतै हुनुहुन्छ यहाँ, अहिले भाषण गर्नुहुन्छ गएर। सुरु भयो ह्याम्जाको भाइरल रोड। चाहिँ हामी मिलन चोकबाट राइट साइड लागेर मर्दी खोला हुँदै जाँदैछौँ। यो चाहिँ मिलन चोक। अब हामी चाहिँ यता मर्दी खोलातिर लाग्दैछौँ। यसरी लागिरहेछ आगो, आगोको बिचमा छौँ हामी, गाह्रो छ अवस्था। यतातिरबाट गयो भने यता घाँचो, माइडाँडा जाने बाटो, यतातिरबाट घले गाउँ। अब हामी घलेल गाउँ जाँदैछौँ।
घलेल, घलेल।
यो चाहिँ मर्दी खोला खानेपानी। यही होइन पोखरातिर सप्लाई हुने? यही रहेछ ल, पोखरातिर सप्लाई हुने मर्दी खोला रे। यो चाहिँ खोरामु भन्ने ठाउँ। यो चाहिँ नयाँ भाइरल पुल रे। केटीहरू टिकटक बनाउन आउँछ अरे। माथि चाहिँ लङगाउँ जान्छ अरे। चियाबारी। पोखरामा मर्दै यस्तो होला भनेको त है। यहाँ झन् धेरै रहेछ त। गाउँ गाउँमा आगो लागेछ बेसी, त्यही भएर पनि होला। डुम्रे बजार, यहाँ चाहिँ अमित दाइ जन्मेको ठाउँ। एकछिनमा हामी देखाउँछौँ कहाँ हो भनेर। डुम्रे बजार यस्तो छ अहिले।
यो भत्कियो भने यो चाहिँ मेरो जन्मस्थल हो।
ए हो, भत्किएछ दाइको जन्मस्थल त।
अब सिधै माथि लाग्छ। माथि गाउँ,
अब केही समय अफरोडको बाटो छ। यहाँ चाहिँ सहरीकरण चलिरहेको छ अहिले गाउँमा, सबैजना सहर बस्ने। त्यो भएको कारणले गाउँहरू रित्तिरहेका छन्। यहाँबाट यतातिर जान्छ माथि घलेल गाउँ। अब चाहिँ अफरोड सुरु भयो। बाटो कस्तो छ हेर्दै जाउँ हामी। ए पोखरा। हरिप रहेछ, हरिप छहरा त। बर्खा त बब्बाल हुने रहेछ यार यहाँ। हेर्नु त, वाह। गाउँको बाटो चाहिँ डेन्जर रहेछ ल।
यहाँ टर्निङ हेर्नु, टर्निङ डेन्जर। बसहरूलाई टर्निङै पुग्दैन, फस्यो भने सिधै तल।
है, अलिकति पनि ब्याक आयो भने रोक्ने ठाउँ छैन है। बडो डेन्जर रहेछ। यस्तो यस्तो ठाउँमा बस पनि आउँछ यहाँ?
बस आउँछ नि।
है।
अब त्यहाँ बस होला।
यो त मेरो गाउँको भन्दा डेन्जर बाटो रहेछ।
यो
बाइकले पनि नजाने क्या। बाफ्रे बाफ्रे।
अब सकियो।
घलेल गाउँ सुरु भयो। हिँड्दैछौँ हामी घलेल गाउँको पिच रोड।
कस्तो पानी किन भनेको।
हेलो।
तिमी गाउँ हो क्या, घलेल गाउँ पनि चार थरीको गाउँ छ नि त।
घलेल गाउँको
जस्तै सबै घलेल गाउँ भयो होइन।
मेन चाहिँ घलेल गाउँ भनेको चाहिँ
मेन भनेको नै सबै घलेल गाउँ नै हो होइन। घलेल गाउँभित्र चारवटा गाउँ छ नि त।
चारवटा गाउँ।
तल चाहिँ एउटा खोरगाउँ भन्ने भयो, तौली भयो होइन। यो तिमी गाउँ।
यो चाहिँ तिमी।
तिमी गाउँ, यो माथि यो चाहिँ तिमी गाउँ हो।
ओके।
यो चाहिँ तिमी गाउँको आमा समूहको समाज घर।
यो
आमा समूहको।
आमा समूह।
अनि यो अहिले भर्खरै बनाएको, भर्खरै बनाएको पानीको धारा।
पानीको धारा। यहाँ चाहिँ पानी चाहिँ कहाँबाट आउँछ खासमा?
पानी माथि डाँडाबाट आउँछ।
मूलबाट है।
अनि यो चाहिँ ढिकी जाँतो अहिले भर्खरै बनाएको।
यो ढिकी जाँतो के?
ढिकी जाँतो छ त्यहाँबाट त्यो खिचेको ढिकी जाँतोहरू पुरानो स्टाइलमा पिन्ने कुराहरू के।
तपाईँको गाउँको
सबै तिमी गाउँ नै हुन्छ नि होइन। भर्खरै बनाएको बाटो।
गाउँमा चाहिँ विकास भइरहेछ पहिलाको भन्दा होइन?
जारी छ।
जारी छ।
अब गेट बनाउँदैछ होइन। यहाँ अर्को एक धारा, अर्को धारा पनि रहेछ, नयाँ धारा बनाएको।
यो गाउँमा चाहिँ मेन आय स्रोतको के छ त? केबाट हुन्छ खास? कृषि या पर्यटकहरू?
पाहुनाहरू एकदम धेरै आउँछ यहाँ मर्दी हिमाल जाने बाटो यही हो नि त।
अहिले।
त्यो कति यताबाट जानु नि मिल्छ, आउनु नि मिल्छ होइन, फर्किन्छ। अब यो गाउँमा चाहिँ यो तिमी गाउँमा मात्रै चारवटा होमस्टे प्लस यहाँ चाहिँ एउटा होटल छ। अनि म देखाउँछु त्यो पनि।
पुरानो स्टाइलको ढुङ्गे धारा रहेछ होइन? के कुरा?
जस्तै यो गाउँबाट यहाँबाट 1 घन्टा चाहिँ वक गऱ्यो भने चाहिँ त्यो माथि डाँडामा चाहिँ त्यहाँनिर चाहिँ एउटा गुफा छ कि।
गुफा छ?
गुफा छ होइन।
के गुफा भन्छ?
त्यसलाई चाहिँ महागुरु गुफा भन्छ होइन।
महागुरु।
त्यो चाहिँ गुफा पनि छ, दुईवटा गुफा छ। अनि त्यहाँ पहिला चाहिँ जमानामा चाहिँ कहाँ कहाँबाट भिक्षुहरू आएर चाहिँ पहिला पहिला तपस्या बस्थ्यो अरे।
ए।
लामा कर्म गुरुङले पत्ता लगायो, त्यस्तो भएर पत्ता लगाएर अहिले एकदम राम्रो बाटोहरू पनि एकदम राम्रो बनाएको छ।
उहीँ माथिसम्म बाटो छ।
यस्तै राम्रै बाटो बनाएको छ माथिसम्म। अनि गुफाहरू, मन्दिरहरू, यताउता गुम्बाहरू सबै बनाएको छ क्या। र आज त हामी त राति पर्न लागिसक्यो, समय छैन। As you can see, already sunset होइन।
हो। अनि यो गुरुङ जातिहरूको तपाईँको प्रायः जसो जुनसुकै ठाउँ पनि एउटै, अरू जातिहरूको टाढा हुने गर्छ होइन घरहरू कि। गुरुङ जातिहरूको एकदम नजिक हुनको कारण चाहिँ के हो र, के रहेछ खास?
सबैलाई एकअर्कामा मिलेर होइन, नजिक नजिक बसौँ भन्ने एउटा उस हुन्छ कि धारणा।
धारणा त्यो कारणले।
त्यो भएर सबैले नजिक नजिक गऱ्यो भने बोल्न पनि सजिलो, यतै हेल्प चाहियो भने पनि अब सजिलो हुने भयो नि त।
जुनसुकै ठाउँमा पनि देखिन्छ नि त होइन।
म्याक्सिमम् गुरुङ गाउँहरू चाहिँ सबै वरिपरि घर चाहिँ कोही कोही यता कोही कोही यता हुन्छ, अनि गुजुमुच्च देखेर अनि राम्रो देखिन्छ कि।
ए, भनेपछि मिलेर बसौँ भन्ने भावना भएको विशेष गुरुङ जातिहरूको उसमा छ।
मिलेर बसौँ भन्ने।
ओके।
यही होटल घलेल भन्ने है नर्मली।
होटल घलेल।
म आउँदाखेरि होइन।
रहेछ।
यहाँको हाम्रो प्रोपाइटर चाहिँ हाम्रो आदरणीय दाइ आइबहादुर गुरुङ।
होटल घलेल होमस्टे। हजुर।
यो चाहिँ घलेल गाउँको प्रायः यहाँबाट देखिँदो रहेछ यो घलेल, होटेल घलेलमा। गाउँको पुरानो स्टाइलको गुरुङ बस्ती रहेको छ यहाँ। घरहरू यस्तो छ, पुरानै डिजाइनमा सजिएको छ अहिले पनि। सबै घर चाहिँ एउटै एउटै किसिमको देखिन्छ। सनसेट यस्तो देख्छ घलेल गाउँबाट। कहाँ जाने?
बाटोमा।
हाँ?
गोठमा।
गोठमा? किन जाने? तिमी आज के आएको अरे?
म?
स्कुलमा?
फर्स्ट।
फर्स्ट आएको? कतिमा?
दुई, एक, एक, एकबाट।
एकबाट दुईमा गएको?
जाँदाखेरि।
ए।
दुईबाट अगाडि।
ए, तिमी चाहिँ कति के आएको त नि?
थर्ड।
थर्ड आएको? कतिमा? एकबाट दुईमा?
होइन, एलकेजी।
एलकेजीबाट?
एकमा। होइन, एलकेजीबाट एकमा गयो।
ए, तिम्रो नाम के हो नि?
प्रश्न गुरुङ।
प्रश्न गुरुङ। तिम्रो?
मेरो?
तिमी चाहिँ के आयो नि? पास मात्रै? पढ्दै पढ्दैन? किन नि?
यसको त पहिले एकमा पढेको होइन।
ए, अनि तिमी चाहिँ, तिम्रो नाम चाहिँ?
मेरो नाम चाहिँ एरिक।
एरिक। ल, ठिक छ, राम्रोसँग पढ्नु है।
एरिक काफ्ले।
ओके। आयौँ हामी यहाँ स्कुलमा, बमबहादुर घलेल आधारभूत विद्यालय स्कुलमा, हाम्रो दाइको बुवाको नाममा रहेको स्कुल छ।
आदरणीय दाइ अमृत गुरुङलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यस विद्यालयका संरक्षक श्री बमबहादुर गुरुङको सम्पूर्ण परिवार साथै इष्टमित्रहरूबाट एकमुष्ट रु 18,09,115 रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो यस विद्यालयलाई।
यस विद्यालयका संरक्षक तथा चन्दादाता आदरणीय बाजे बमबहादुर गुरुङज्यूको कान्छी छोरी आदरणीय दिदी कविता गुरुङज्यू हाल हङकङ हुनुहुन्छ। उहाँ गैर आवासीय, यहाँले अगाडि देखिराख्नु भएको छ, गैर आवासीय नेपाली सङ्घ एनसीसी हङकङ महिला विभागका उहाँ अध्यक्ष हुनुहुन्छ हङकङमा। र उहाँ बाहिर देशमा हङकङमा रहेर भए पनि उहाँले आफ्नो गाउँको माया, आफ्नो गाउँको भाइ बहिनीहरूको, विद्यार्थी भाइ बहिनीहरूको मायाले गर्दा उहाँले यही शैक्षिक सत्र 2080बाट 2084 सम्म उहाँले छात्रवृत्ति वितरण गर्छु भनेर उहाँले यहाँ हाम्रो 63औँ वार्षिक उत्सव कार्यक्रममा पनि भनिसक्नु भएको छ। उहाँ त्यहाँ 5 वर्षसम्म कार्यरत रहनुहुन्छ। त्यसै मौकामा उहाँले अरूलाई नसम्झिकन मेरो गाउँ हो, मेरो जन्मथलो हो, मैले त्यहाँको स्कुललाई हेर्नुपर्छ, त्यहाँकै विद्यार्थी भाइ बहिनीहरूलाई हेर्नुपर्छ भनेर उहाँले यति राम्रो कार्य गर्न सुरु गर्नुभएको छ, जुन हाम्रो 2080 सालबाट नै सुरु भएको छ, 84 सालसम्म यो कार्यक्रम रहन्छ। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू, यस कार्यले पक्कै पनि यहाँहरूमा थप हौसला प्रदान हुनेछ, अभिभावकज्यूहरूमा पनि थप हौसला प्रदान हुनेछ। उहाँले 5 वर्षको अवधिमा प्रत्येक वर्षमा यस विद्यालयबाट सबैभन्दा बढी नम्बर ल्याउने सर्वोत्कृष्ट विद्यार्थीलाई यो कक्षा 4बाट कक्षा 8 सम्म लागू हुनेछ। कक्षा शिशुबाट कक्षा 3 को विद्यार्थीहरू भाइ बहिनीहरूलाई होइन कि यो कक्षा 4बाट कक्षा 8 सम्मको विद्यार्थी भाइ बहिनीहरूमा लागू हुनेछ। यो उहाँले प्रत्येक 5 वर्षमा सर्वोत्कृष्ट सबैभन्दा धेरै नम्बर ल्याउने भाइ बहिनीलाई, भाइ अथवा बहिनीलाई रु 5000, त्यसै गरी सेकेन्ड सर्वोत्कृष्ट विद्यार्थीलाई 3000 र तृतीय स्थानका विद्यार्थीलाई 2000 गरेर 5 वर्षसम्म यो कार्यक्रम गर्ने उहाँले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा हामीले यो कार्यक्रमलाई जोड्न गइरहेका छौँ। उहाँले 700 पूर्णाङ्कमा 542 नम्बर ल्याएर विद्यालयबाट नै सर्वोत्कृष्ट विद्यार्थी हुनुभएको छ। उहाँले रु 5000 प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। 521 अङ्क ल्याउन सफल हुनुभएको छ। त्यसै गरी तृतीय हुनुभएको साया गुरुङ बहिनी, उहाँले 2000 रुपियाँ प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी अनार नेपाली द्वितीय, उहाँले रु 3000 रुपियाँ प्राप्त गरिसक्नु भएको छ। टीका र पुरस्कार वितरण गरिदिन हाम्रा प्रमुख अतिथि अमृत गुरुङज्यू, साथै भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बेलबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर हौसला दिनुहोला।